कृपया यो भिडियो हेर्नु अघि हाम्रो च्यानल संगम मिडिया सब्सक्राइब गर्नुहोस्, साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
सम्पदा, रोहित, हामीले गरेको निर्णय तिमीहरूलाई खुसी त छौ नि?
खुसी।
रोहित, सम्पदा, हामीहरूले जे गरेका हौँ तिमीहरूको मायामा अवरोध नआओस् भनेर गरेका हौँ।
तिमीहरूलाई गाउँदेखि लखटेर सहरसम्म पनि बुबा दाइले छुनु भएको छैन। त्यसैले तिमीहरूको बिहे गर्दा हामीले उचित देखेका छौँ।
हुन त तिमी काम गर्ने भनेर आएको रहेछौ है, दिदी त कामको सिलसिलामा बाहिर जानुभएको छ। ठिकै छ नि त, पहिला विवाह गरौँ अनि आफ्नो सम्बन्ध बलियो राखौँ अनि मात्र काम गरौँला नि।
हुन्छ। दुःखको बेला एउटा साथीले अर्को साथीलाई मद्दत नगरेर कसले गर्छ? हामी गर्छौँ तिमीहरूको विवाह।
सबै साथीहरूको साथ र सुझावको लागि धन्यवाद। तिमीहरू नभएको भए हामी अहिले पनि बाटोमा भौतारिरहेका हुन्थ्यौँ।
तिमीहरूको साथ र सहयोगले गर्दाखेरि नै हामीले विवाह गर्न आँटाएको हो।
ल
तिमीहरूको यो साथ र सहयोगलाई हामी कहिले पनि बिर्सिँदैनौँ है।
ल ठिक छ त, अब ढिला नगरिकन विवाह गरौँ। सम्पदाको बुबा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँले पुलिसलाई पनि खबर दिनुभएको होला। त्यसैले छिटोभन्दा छिटो विवाह गरौँ न त।
हुन्छ।
हो, फेरि सम्पदाको दाई पनि यतै खोजिरहनु भएको छ। हामीलाई जहाँ पनि जहिले पनि भेटाउन सक्छन्।
हो, त्यसैले त छिटोभन्दा छिटो हामीले बिहा गरिदिनुपर्छ, नत्र हामी समस्यामा पर्छौँ।
ल ठिक छ त, सम्पदाको दाइ भेट्यो भने यिनीहरूलाई छुटाइदिन्छ, त्यसैले ढिला नगरौँ।
हो सम्पदा, तिमीहरूको परिवारले तिमीहरूको सम्बन्ध कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। त्यसैले जति सक्दो चाँडै हामीले तिमीहरूको विवाह गराइदिन्छौँ।
छिटोभन्दा छिटो जाऊँ, पण्डितजीको पनि फोन आइसक्यो, मैले हिजै कल गरिसकेको थिएँ।
कहाँ तपाईँहरू यत्रो टाइम लाउनु भएको? यहाँ मान्छेको 10-12वटा बे छुटेर आइरहेको छ यहाँ तपाईँहरूको लागि भनेर।
हेर्नु न, आउँदा आउँदा ढिला भयो।
ल ल छिटो गरौँ, टाइम पनि जान लागिसक्यो, सायद पनि जान लागिसक्यो, छिटो गरौँ, बिहा सकाइहालौँ।
ए हस्, भइहाल्छ नि।
ल तपाईँहरू अगाडि आउनुहोस्, म टिका लगाइदिन्छु।
हुन्छ।
ल अब तपाईँहरूको माला लाउने पालो भयो, एकैछिन है त।
हुन्छ।
माला पनि छ, यो तपाईँ समात्नु, यो तपाईँ समात्नु। ल अब एकअर्काले लगाइदिनु होला।
ए पख पख, एकछिन घुम्टो लगाइदिन्छु।
ल अब एकअर्काले माला लगाइदिनु, दुलाले दुलालाई माला लगाइदिनु होला।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष। ल अब तपाईँहरूको सिन्दुर लगाउने कार्यक्रम भएको छ, सिन्दुर लगाइदिनु होला। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
एकछिन। एकछिन। साला तेरो आफ्नो टेकेको जमिन त तेरो आफ्नो छैन, मेरो बहिनीलाई त आफ्नो बनाउन खोज्ने। मार्दै केटा यसलाई, यसको चुरीफुरी धेरै भयो सालाको। तँलाई लिएर बाबाको र मेरो कति ठुलो सपना थियो, तैँले सबै चकनाचुर बनाइस् होइन? छ्या, तँलाई त मलाई आफ्नो बहिनी भन्न पनि लाज लाग्छ। मेरो बाबालाई र तैँले धेरै दुःख दिइस् होइन, अब तेरो चुरीफुरी म सिधाइदिन्छु साला, मारिदिन्छु म सालालाई।
प्लिज दाइ, रोहितलाई केही पनि नगर्नुहोस्, किनकि म प्रेग्नेन्ट छु। अब हामी केही गरे पनि अलग हुन सक्दैनौँ। अब हामीलाई स्वीकार्नुहोस्। तपाईँले भनेपछि बाबाले पनि मान्नुहुन्छ।
माफ गर्नुहोस् दाइ, हामीबाट ठुलो गल्ती भयो दाइ, हाम्रो मायालाई बुझिदिनुहोस् दाइ। तपाईँले पनि त माया गर्नु भएको छैन नि, प्लिज दाइ।
दाइ, यिनीहरूको केही गल्ती छैन, यिनीहरूलाई विवाह हुन दिनुहोस्।
दाइ, संसारमा मायाभन्दा ठुलो के छ र? यही मायाको कारणले त यो संसार अडेको छ।
अहिलेको उमेरमा पनि जातभातको कुरा गर्दाखेरि कानुन लाग्छ नि।
दाइ, तपाईँ जस्तो युवाले पनि यस्तो जातभातको आधारमा यस्तो गर्न हुन्छ र?
दाइ, मैले पाएको एउटा जुनी हो, यो जुनी पनि म रोहितसँगै बिताउन चाहन्छु। उसले मलाई सधैँभरि खुसी राख्छ।
दाइ, तपाईँको घरमा यतिको खुसी राख्न त सक्दिनँ होला म, तर मेरो कारणले गर्दाखेरि उसलाई कहिले पनि दुखी हुन दिन्न दाइ म।
दाइ, यिनीहरूलाई छुटाएर हजुरले केही पनि पाउन सक्नुहुन्न।
दाइ, सम्पदालाई छुटायो भने सम्पदा मर्छे, ऊ गर्भवती पनि छे।
पाएको यो जुनी पनि हजुरले किन पाप गर्नुहुन्छ?
दाइ, बरु हामीलाई पिट्नुहोस् मार्नुहोस्, तर यिनीहरूलाई केही नगर्नु।
दाइ, दिदीको पेटमा मासुम बच्चा हुर्किरहेको छ, हजुरले किन यस्तो गर्नुहुन्छ?
दाइ, तपाईँले त अब बुझ्नुभयो होला नि, तपाईँ पनि त प्रेम कहानी सम्झनुहोस् न एकचोटि।
दाइ, उनीहरूको लागि हामीले काम र कोठाको व्यवस्था गरिसक्यो, हजुरले केही पनि चिन्ता लिनु पर्दैन।
तिमीहरू दुईजनाको दाम्पत्य जीवन राम्रो होस्, म त्यही चाहन्छु। गाउँमा अब भित्राउने माध्यम त नमिल्ला, म पछि तिमीहरूलाई कोसिस गर्छु।
हुन्छ
ला, अघिको पण्डित पनि भागेछ त, अब फेरि बिहे गरौँ त अर्कै पण्डित खोजेर, हुन्छ?
हुन्छ, भइहाल्छ नि।
सम्पदा, अब तिमी किन दुखी हुन्छ? अब त तिम्रो दाईहरू पनि मानिसक्नुभयो।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्।